वर्तमान सरकार एउटा निश्चित स्वार्थी समूहको घेराबन्दीमा परेको जिकिरसहित 7 बुँदे माग राखेर सत्याग्रह लडिरहेका डाक्टर गोविन्द केसीको अहिलेसम्मकै कठोर अनसन श्रृङ्खला तोडिएको छ। डाक्टर केसीले उठाएका पछिल्ला सबै माग पूरा गर्ने प्रधानमन्त्री समेतको प्रतिबद्धतापछि केसीले 9 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर 27 दिन लामो अनसन तोडेका हुन्। द्विपक्षीय सहमति अनुसार 9 बुँदे सहमतिलाई मन्त्री परिषद बैठकले अनुमोदन गर्नेछ र बुँदागत रूपमा केसीले दिएको सुझाव अब चिकित्सा शिक्षा विधेयकमा समेटेर सरकारले संसदमा नयाँ विधेयक पेश गर्नेछ। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने क्रममा सरकार मूल विषयबाटै पछि हटेको भन्दै आन्दोलित बनेका केसीले फेरि सत्याग्रह गर्न नपरोस् भन्ने शर्तमा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ र केदार भक्त माथेमाको हातबाट जुस पिएका छन्। शारीरिक रूपमा निकै कमजोर बनिसकेका केसीले सहमति पत्रमा हस्ताक्षर गरे पनि सम्बोधन भने गर्न सकेनन्। वार्ता र सहमतिपछि डाक्टर केसीको लिखित धारणा उनका सहयोगीले पढेर सुनाएका थिए।
म उहाँको मुख पात्रको रूपमा यहाँ तपाईँहरूमाझ केही शब्दहरू राख्न चाहन्छु। लामो समयदेखि अड्किरहेको यो 15औं सत्याग्रह प्रधानमन्त्रीको विशेष पहलमा करिब पछिल्लो 3 दिनदेखि प्रधानमन्त्रीले लिनुभएको पहल कदमीका कारण आज हामीले यो घडीसम्म आइपुगेका छौँ।
द्विपक्षीय सहमति अनुसार अब उपत्यकामा 10 वर्ष नयाँ मेडिकल कलेजले आशय पत्र पाउने छैनन्, जुन केसीले उठाएको मुख्य माग हो। आशय पत्र प्राप्त गरी पूर्वाधार पूरा गरेका शिक्षण संस्थाका हकमा दुई विकल्प राखिएको छ। सरकारलाई सम्पत्ति हस्तान्तरण गर्ने अथवा चिकित्सा शिक्षा आयोगले प्राथमिकता तोकेको क्षेत्रमा स्थानान्तरण गर्ने चाहेमा सरकारले प्रोत्साहन गर्ने। यसअघि 14 पटक सरकारसँग सहमति गरिसकेका केसीसँगको पछिल्लो सहमति संसद मार्फत कार्यान्वयन गराउने प्रतिबद्धता नेकपाका नेताहरूले व्यक्त गरेका छन्।
म ती प्रतिबद्धताहरूलाई संसदको प्रक्रिया मार्फत टुङ्गोमा पुर्याइनेछ भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु।
सरकार र डाक्टर केसीका प्रतिनिधिबीच पटक पटक वार्ता भए पनि विधेयकका विषयमा कुरा नमिल्दा सहमतिका निम्ति बिहिबार राति करिब 11:30 बजेसम्म दुवै पक्षले दौडधुप गरेका थिए। अन्तिम समयमा प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा वार्ता सफल भएको दुवै पक्षले स्वीकारेका छन्। विज्ञहरू भन्छन्, चिकित्सा शिक्षा क्षेत्रको व्यथिति रोक्न र गुणस्तरीय शिक्षाका लागि चिकित्सा शिक्षा ऐन ल्याउन केसीले दिइरहेको दबाव कार्यान्वयनमा सरकार इमान्दार भयो भने डाक्टर केसीको झन्डै दशक लामो सङ्घर्षले निष्कर्ष मात्र पाउने छैन। वर्तमान वामपन्थी सरकारले अघि सारेको समाजवाद उन्मुख राज्यका लागि समेत यो गतिलो प्रस्थान बिन्दु बन्नेछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन विकल श्रेष्ठको साथ शान्ता दनवार, काठमाडौँ।